त्यो मन्त्र लिनुभन्दा अगाडि चाहिँ जस्तो कि राति सपनामा पनि छल्नी ओर्नी भइरहन्थ्यो।
हजुर।
मन्त्र लिइसकेपछि चाहिँ छल्नी भन्दा पनि बढी तान्त्रिक जस्तो मन्दिरहरूमा घुमिरहने त्यस्तो त्यस्तो मात्रै अलिकति राम्रो धेरै ज्यान पनि हलुको बनाउने त्यस्तो बनाउँदो रहेछ।
हजुर। हजुर। हजुर।
आफूलाई जुनसुकै अब मसान घाटमा एक्लै गएर बसे पनि कसै कुनै शक्तिले चाहिँ छुन नसक्ने त्यस्तो आफैलाई आँट आउँदो रहेछ। विधि अहिलेसम्म देखेको पनि थिइनँ।
हजुर।
प्रायः जसो ठाउँमा अन्त जाँदाखेरि के हुन्थ्यो भने अब छोप्ने ढल्ने बिरामीहरू जाँदाखेरि तपाईँलाई बोका चाहिन्छ, कालो बोका चाहिन्छ, एउटा मात्रै होइन कति ठाउँ दुईवटा तिनवटा बोका चाहिन्छ, बलि दिने, पुरै त्यो रगतको खोलो बगाउने, अनि भाले चढाउने, त्यस्तो त्यस्तो हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो धेरै देखाएको छु मैले। यहाँ आउँदा चाहिँ कुपिन्डोको पूजा गर्नुहुन्छ, कुपिन्डोको बलि दिनुहुन्छ र बिरामी जुन बोका र ती कुखुरा काटेर आउने बिरामी यहीँ आउनु भएको छ, उहाँलाई त्यहाँ बोका र कुखुरा काट्दा ठिक भएन।